गाइस, हजुरहरूलाई स्वागत छ मेरो भ्लगमा। अनि हजुरहरू पनि सन्चै अनि आरामै हुनुहुन्छ भन्न चाहन्छु। अनि म पनि सन्चै छु। आजभोलि चाहिँ भ्लग गराउनु नपाएको हुनाले गर्दा अनि हजुरहरूलाई माफी चाहन्छु, किनकि कन्टिन्यू चाहिँ भिडियो हाल्न पाएको छैन, किनकि गाउँतिर अब बर्खाको सिजन हो अनि नेट पनि चल्दैन, अनि भिडियोहरू अर्काको खेतमा जानुपर्छ काम गर्नुको लागि, बाढीको लागि, अनि आफ्नो रोपाइँ चलिरह, त्यसैले गर्दा अनि बिजी भएको थिएँ। हजुरहरूलाई अब चाहिँ कन्टिन्यू भिडियो गराएर हाल्नेछु भन्न चाहन्छु। अनि हजुरहरूलाई म चाहिँ आज फुर्सद भएको हुनाले गर्दा अनि आज चाहिँ भ्लग गराउँदैछु, म घरतिर छु। अनि आज चाहिँ उता अरूको रोपाइँ हुँदैछ, अनि उहाँहरूको भिडियो गराएर देखाउने छु। अनि मेरो चाहिँ आज बिउ तान्दैछन्, भोलि चाहिँ फाइनल रोपाइँ हो। दुईवटा रोपाइँ भइसक्यो, अब चाहिँ एउटा मात्रै रोपाइँ छ। अनि अब यहाँदेखि चाहिँ देखिन्न, अनि देखिया भए म गराइदिन्थेँ भिडियो। अनि त्यसैले अरूको चाहिँ रोपाइँ हुँदैछ, म अहिले भिडियो यसमा हालेर देखाउने छु। अनि पुरा भिडियो हेरिदिनु होला भन्न चाहन्छु। अनि मेरो चाहिँ घरको तरकारी बारी चाहिँ यही हो, अनि मेरो ब्रोइलर खोर चाहिँ यही हो। अनि यहाँ चाहिँ पछाडि छ नि यो घर हो, अनि मेरो घर चाहिँ यही हो गाउँतिरको। अनि हजुरहरूलाई कस्तो लाग्छ गाउँतिरको घर अनि कामहरू कमेन्ट गरेर भन्नुहोला। अहिले हेलो गाइस, मेरो चाहिँ पसल यही हो। अनि आज चाहिँ म छोरीलाई अनि पसललाई हेर्नको लागि, घर हेर्नुको लागि अनि घर बसिरहेको हो। आज चाहिँ मेरो फुर्सद भएको हुनाले हाम्रो चाहिँ बिउ उकाल्दैछन् अनि भोलि रोपाइँ हो, त्यसैले आज फुर्सद भएको थियो। अनि पसलको चाउचाउहरू चाहिँ धेरै खाइयो है, कस्तो लाग्छ हजुरहरूलाई भन्नुहोला। यही हो। अनि खेतहरू त्यो चाहिँ रोपेको जति चाहिँ मेरो हो, अनि मेरो चाहिँ रोपाइँ भइसक्यो। अनि यहाँ चाहिँ बर्खा है, बर्खामा बिजी भएको कारणले गर्दा अनि भिडियो चाहिँ गराउनु पाएको थिएन। यही हो, बर्खा बिजी बिजी भन्नेको कारण चाहिँ यही हो है, मेरो कामले गर्दा। अनि यहाँ चाहिँ अरूको रोपाइँ चाहिँ हुँदैछ। अनि ऊ यहाँ चाहिँ गाउँमै यसरी काम गर्छन् है, बाउसीहरूको काम चाहिँ त्यस्तो है। अनि आली हाल्दैछन्। ऊ त्यहाँ चाहिँ हुँदैछ है रोपाइँ। सो गाइस, गाउँतिरको रोपाइँ चाहिँ यस्तो हुन्छ है। त्यहाँ चाहिँ रोप्नेहरू सबै उभिरहन्। अनि म चाहिँ यति टाढादेखि जुम गरेर देखाउँदैछु। अनि हजुरहरूलाई हेर्नु होला कस्तो लाग्छ गाउँतिरको रोपाइँ। ए बहुत टाढा छन् फेरि, त्यसैले राम्रोसित क्लियर देखिरहेको छैन, कमेन्ट गर्नु होला भन्न चाहन्छु है। हजुरहरूलाई कस्तो लाग्यो मेरो गाउँतिरको रोपाइँ अनि गाउँतिरको भ्लग? हजुरहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गरेर भन्नुहोला। अनि हजुरहरूलाई कस्तो लाग्छ अनि सेयर पनि गरिदिनु होला भन्न चाहन्छु। अनि हजुरहरूलाई यस्तै यस्तै सपोर्ट दिनुभयो भने चाहिँ, अनि हजुरहरूले मेरो भिडियो रुचाइदिनु भयो भने चाहिँ हजुरहरूलाई लिएर आउनेछु भन्न चाहन्छु। भोलि चाहिँ मेरो रोपाइँ हो, म आफ्नो रोपाइँको चाहिँ भिडियो बनाउने छु, फाइनल रोपाइँ हो। अनि हजुरहरूले प्लिज भन्न चाहन्छु सपोर्ट दिनुहोला अनि कमेन्ट गर्नुहोला। यहाँ चाहिँ रोपाइँ धेरै हुँदैछ आज, अनि त्यसैले आज अलिक बिजी, सबै बढी जस्तो मान्छेहरू बिजी नै हुन्छन् बर्खाको टाइममा। अनि एकअर्कालाई के गर्दैछ कहाँ छ त्यो भन्ने चासै नै हुन्न, किनकि बर्खामा आफ्नो काममा बिजी हुन्छन्। त्यसैले हजुरहरूलाई कस्तो लाग्छ भन्न चाहन्छु, कमेन्ट गरेर सेयर गरिदिनु होला, नयाँ साथीहरूले सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। हस् बाई, यति नै, सपोर्ट दिनु होला।